तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन प्रणाम, सबैमा स्वागत छ। रामचरितमानसको स्वाध्याय सत्र चलिरहेको छ। रामचरितमानसमा बालकाण्ड, बालकाण्डमा आज दोहा नम्बर 263 मा ध्यान दिनुहोला। यहाँ प्रसंग जो चलिरहेको छ, श्री रामजीले धनुष भङ्ग गर्नुभयो र गुरु शतानन्दजीको आज्ञा अनुसार श्री सीताजी हातमा जयमाल लिएर आफ्ना सखीहरूका साथमा मंगल आचरण गर्दै रामजीका समीपमा जानुहुन्छ। यो प्रसंगलाई अब 263 नम्बर दोहामा हेरौँ। संग सखी सुन्दर चतुर गावही मंगल चा गवनी बाल सखिन्ह मध्य सिय सोहति कैसे छबिगन मध्य महाछवि जैसे। कर सरोज जयमाल सुहाई विश्व विजय शोभा जेहि छाई। सीताजीका साथमा रहेकी सखीहरू सहेलीहरू मंगलाचार गाइरहेकी थिए। अब यो शकुनको शुभ साहित्यको गान पनि भनिन्छ। अलग अलग ठाउँमा अलग अलग नामले यसलाई भनिएला। अनि यसका सँगसँगै अब जो सीताजीको जो चाल बताइयो, एउटा बालिका हंसिनीको रूपमा जसरी जो चाल हुन्छ, एक एक पाइला पाइला अगाडि सार्दै सार्दै अगाडि बढिराख्नु भएको छ। यस प्रकारको सीताजीको शोभा एकदमै ज्यादा बढिरहेको छ, शोभा अपार छ, यस प्रकारले वर्णन गरिएको छ। अब यसैमा बताउनु भयो तुलसीदासजीले, सखिन्ह मध्य सिय सोहति कैसे। एउटा पहिले प्रश्न गर्यो, सखिन्ह मध्य भने सखीहरूका मध्य भने बीचमा, सिय भन्नाले सीताजी, सोहति, सोहतीको अर्थ भयो सुहाएकी, कैसे कस्ती सुहाएकी छिन्। त उत्तर त्यहाँ दियो, छबिगन मध्य महाछवि जैसे। छबिगन मध्य, छवि माने अनेक अनेक, छवि माने शोभा, गण माने समूह, शोभाका समूहका बीचमा जसरी महाछवि भन्नाले महान सुन्दरता छाएको हुन्छ या बीचमा रहेको हुन्छ, त्यसै प्रकारले अनेक सुन्दर युवतीहरूका बीचमा महासुन्दर युवती सीताजी रहेकी छिन् भनेर तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ। फेरि हातमा कस्तो छ?
कर सरोज जयमाल सुहाई। कर सरोज भन्नाले कर कमलमा, सरोज भन्नाले कमल, कर माने हात, त कर कमलमा जयमाल सुहाई, सुहाई माने सुन्दर, सुन्दर जयमाला रहेको छ, सीताजीले हातमा समात्नु भएको छ। यो आफैमा यो जयमाला के हो जसले पहरिन्छ, यो जयमाला आफैमा एउटा विश्व विजयको सूचक हो। जयमाला जो सीताजीले हातमा लिनुभएको छ, त जयमालालाई तुलसीदासजीले के भन्नुहुन्छ? विश्व विजय शोभा जेही छाई। जेही भन्नाले जेहीको अर्थ हो जयमालमा, जेहीको अर्थ जयमालमा, छाई माने भरिएको छ, शोभित छ, रहेको छ। के यस्तो जयमाला सीताजीको हातमा छ वा सीताजीले यस्तो जयमाला समात्नु भएको छ जसमा आपसे आप विश्व विजयको सूचना या विश्व विजयको शोभा भरिएको छ। सखिन्ह मध्य सिय सोहति कैसे, छबिगन मध्य महाछवि जैसे। कर सरोज जय माल सुहाई, विश्व विजय सो भाजहि छाई। तन सकोचु मन परम उछाहु, गूढ़ प्रेम लखी परइ न काहू। जाइ समीप राम छवि देखी, रहि जनु कुंवरी चित्र अवरेखी। सीताजी हातमा जयमाल समातेर अगाडि बढिरहनु भएको छ। अब त्यहाँ बताइयो मन परम उछाहु। मनमा त यस्तो छ कि म यो मेरा यी एक एक गरेर राखिराखेका पाइला म यस्तो किन गरिरहेको छु, मनमा त यति उत्साह छ कि दोहोरेर जाउँ। कुरा बुझ्नुभयो नि? मनमा उत्साह यति छ कि म दोहोरेर जाउँ। मन परम उछाहु, उछाहु माने उत्साह, तर होइन एउटा मर्यादाको रूपमा तन सङ्कोच। शरीर कस्तो छ? शरीरले सङ्कोच मानेको छ, मर्यादाका भित्र रहेर एउटा लाज मानेको छ। दक्रेर गएकी छैनन्, तर मनभित्र परम उत्साह छ, म दक्रेरै जाउँ भन्नेवाला मन रहिआएको छ। त यो मनभित्र रहेको यो एकदमै जो गूढ प्रेम, जो गुप्त प्रेम, जो भित्रभित्रै हृदयमा रामजीका प्रति एक प्रेम भाव सीताजीको जो जन्म जन्मान्तरको रह्यो, सनातनदेखि यो रह्यो। लखी परै न काहु, आफूले कसैलाई जान्ने गरी त्यस्ता भावहरू केही पनि देखाउनु भएन। लखी परै, लखी परै माने देखा पर्यो, लखी परै माने त्यो देखा पर्यो कसलाई? न काहु, काहु माने कसैलाई पनि यो प्रेम जो सीताजीका अन्तर्मनमा रहिआएको थियो श्री रामजीका प्रति, यो प्रेमका बारेमा कसैले पनि लखिन काहु। लखीको अर्थ त बुझ्नुभयो नि, थाहा पाउनु, जान्नु, हैन, या अनुमान लगाउनु अर्थ पनि यसलाई लिन सक्नुहुन्छ। कसैले पनि सीताजीको अन्तर्हृदयमा रहेको प्रेम या अन्तर्मनमा रहेका भावहरूका बारेमा कसैले पनि जान्न सकेन। त सीताजीको अन्तर्भाव कस्तो थियो, हैन? परम एकदमै ज्यादा उत्साह छ, तर शरीरका रूपमा जो हावभाव अरू देख्नेवालाले देखे, के देख्नुभयो? तन संकोच, एकदमै लाजकी मूर्तिका रूपमा एक एक पाइला सार्दै अगाडि गइरहेकी छिन्।
जाइ समीप, अब नजिक गई को सीताजी। नजिक गएपछि के भयो? अब नजिकै पुगेपछि त अलिकति हेर्नु पर्यो, कसका गलामा म जयमाल लगाउन आइरहेकी छु। जाइ समीप राम छवि देखी। जाइ समीप नजिक गएपछि एकपटक हेर्नुभयो के राम छवि, छवि माने शोभा। रामजीका नजिक गएपछि रामजीको शोभा देखियो या देख्नु भयो। रही जनु कुँवरी चित्र अवरेखी। अब जनु, अब त देख्ने बित्तिकै सीताजीको स्थिति कस्तो थियो? जनुको अर्थ के भयो? मानौ। जनुको अर्थ यहाँ भयो मानौ। रही कुँवरी, कुँवरी माने सीताजी राजकुमारी, रही माने रहिन, कस्ती रहिन? चित्र अवरेखी, चित्रमा कोरिएको रेखा जस्तै। रेखा यताबाट उता हल्लिँदैन, रेखा जहाँनिर चित्रमा रेखा लगाइदिनु भयो रेखा त्यहीँ रहन्छ। रामजीको छवि देख्न साथ सीताजीको स्थिति के भयो? मानव चित्रमा लेखेको रेखामा जसरी हलचल हुँदैन त्यस्तै सीताजीको पनि अवस्था या स्थिति रह्यो। तन सकोचु मन परम उछाहु, गूढ़ प्रेम लखी परइ न काहू। जाइ समीप राम छवि देखी, रही जनु कुँवरी चित्र अवरेखी। चतुर सखी लख कहा बुझाई, पहिरावहु जय माल सुहाई। सुनत जुगल कर माल उठाई, प्रेम विवश पहिराई न जाई। यहाँ प्रसङ्ग आयो, सीताजी रामजीका नजिक जाने बेलामा सखीहरू कस्ती थिए? संग सखी सुन्दर चतुर। सखीहरू कस्ती थिइन्? सुन्दर थिइन्। दोस्रो चतुर थिइन्। चतुर माने बुद्धिमती। अब यहाँ देखिन् कि सीताजीको अवस्था कस्तो भयो? चित्र अवरेखी, चित्रमा लेखिएको मूर्ति जस्तै। काम के थियो? काम त जयमाला पहिराउनु थियो। अब चित्रको मूर्ति बनेर त भएन, मूर्ति बनेपछि त जस्ताको त्यस्तै। अनि चित्रको रेखा जस्तै भइसकेपछि अब सहेली सखीहरूको काम आयो। चतुर सखी लख, लख शब्द हेर्नुहोस्, माथि के शब्द आएको थियो? गूढ प्रेम लखी परैन काहू। जो सीताजीका भित्र गूढ प्रेम थियो त्यसको अनुमान कसैले पनि लगाउन सकेन, अनुमान लगाउन सकेन। एक सखीले अलिअलि बुझिन्, चतुर सखी लख, माथि लखन लखिन काहू, कसैले जान्न सकेन। तर एक नजिकी सखी हुन्छन् नि कोही एकदमै ज्यादा अत्यन्त मिलनसार सहेली, त लख जानेपछि कहा बुझाई, सीताजीलाई सम्झाउँदै भनिन्, पहिरावहु जयमाल सुहाई। सखी, यो जयमाला हातमा समात्न होइन, हातमा समाउन मात्रै भएन, पहिरावहु लगाइदेऊ, पहिराइदेऊ।
केलाई? सुहाई सुन्दर के जयमाल, जयमाललाई पहिराइदेऊ। सुनत जुगल कर माल उठाई। सुनत सीताजीले सुने, अब सुन्ने बित्तिकै के हुन्छ? अलिकति झस्किए जस्तै भइन् सीताजी। सुन्ने बित्तिकै जुगल कर, जुगल भने दुवै, कर भने हात, उठाई भने उठाउनु भयो। कति उठाउनु भयो? अलिकति उठाउनु भयो। अझ के भयो? अलिकति उठाउन साथ फेरि रोकियो हात। प्रेम विवश पहिराइन जाई। प्रेमका वशमा भएकी सीताजीले अब पहिराउन सकिरहेको छैन, अब पहिराउन सक्नु भएन, हात माथि जाँदैन, हैन? जुन लक्ष्यको प्राप्तिका लागि गिरिजा मातासँग अरू सबै ठाउँमा प्रार्थना गरिन् मेरा अनुकूल वर होस्, अब पाएपछि अब चित्र लिखित भइन्, अब हातै जाँदैन गलासम्म। प्रेम विवश, यो के का कारणले हो? पहिराउन नखोजेको यो भन्न मिल्दैन। यो के का कारणले? तुलसीदासजी भन्नुहुन्छ प्रेमका वश भएर सीताजीका दुवै हात जसमा जयमाल समात्नु भएको थियो माथिसम्म यानि कि गलासम्म गएन। चतुर सखी लख कहा बुझाई, पहिरावहु जय माल सुहाई। सुनत जुगल कर माल उठाए, प्रेम विवश पहिराई न जाई। सोहत जनु जुग जलज सनाला, ससिहि सभीत देत जयमाला। गावहि छवि अव लोकी सहेली, सिया जयमाल राम उर मेली। सीताजीले जयमाला पहिराउन तयारी गरी। तयारी गर्नुको माने के भयो? हात माथि उठाउनु भयो। तुलसीदासजीले एउटा चित्रण गर्नुभयो। अगाडि दुवै हात जो भए यस प्रकारका, यी मानव कमलका फूल हुन्। हातलाई बताए, माला त आफ्नो ठाउँमा छँदैछ। यी हात, यी औँलाहरूको यो घेराबन्दी, यसलाई मानव कमलको फूल। अनि हात देख्नुभयो तुलसीदासजीले, हात के हो? कमलको डन्डा जस्तो गाँठा भएको एउटा यहाँनिर, हैन? त यति कोमल सुकुमारी सीताजी भनेर वर्णन गर्दै हुनुहुन्छ तुलसीदासजीले। सोहत जनु जुग, सोहत भने सुहाएको सुन्दर, जनु माने मानव, जुग माने दुवै। अब दुवै हात कस्ता देखिए? जलज सनाला। जलज माने जलबाट, ज माने उत्पन्न हुनेवाला के? कमलको फूल। अनि कस्तो कमलको फूलमाथि? सनाला, त्यो डन्डा सहित। अब कमलको फूल जसमा फुलेको हुन्छ त्यो डन्डा हाँगो सहित भनौँ, त्यसको नाल सहित, सनाला नाल, नाल माने अब त्यो त्यसको डन्डी समेतको। अब त्यो कमलको फूल खिल्नेवाला त्यो डन्डा कति पातलो रहन्छ, दोस्रो कति कोमल रहन्छ। जो यहाँनिर सीताजीको बाहुलीको वर्णन गरियो यति कोमल छ भन्ने अर्थ तुलसीदासजीले लगाउनु भएको। जलज, जलज माने कमल, सनाला नाल सहित यानि कि डन्डा सहित, डाँठ सहित, त्यसको बोटै समेतको भनेर मानौ।
ससिहि अब के गरिरहेको छ? माना कमलका दुई फूल त्यो कसलाई दिइरहेका छन्? ससिहि सभीत, सभीत भएका सहितमा, डर मान्दा मान्दै, सभीत भीत सहित भय सहित डर मान्दा मान्दै ससिहि दे त कसलाई दिइरहेका छन्? मानौ ससिहि, हि भन्ने बित्तिकै फेरि लाई, शशि माने चन्द्रमालाई, माना देत जयमाला, मानौ कि चन्द्रमालाई जयमाला दिइरहेका छन्। को? दुईटा कमल पुष्पका डन्डाहरू त्यो नालका सहित। गावही छवि अवलोकी सहेली, सहेली छवि अवलोकी गावही, सहेलीहरूले छवि अवलोक सीताजीको र त्यस बेलाको छवि माने सुन्दरतालाई अवलोकी माने देखेर हेरेर गावही माने गाइरहेकी छन् या गाइरहेका छन्। तब यो गाउन साथ यो जयमाला सम्बन्धी गीत सहेलीहरू गाउन थाले। त्यसै बेला सिय जयमाल, सीताजीले त्यो जयमाला जो दुवै हातमा समात्नु भएको थियो, राम उर मेली, रामजीको हृदयमा यानि कि गलामा, उरको अर्थ हो हृदय, छाती, तर यहाँनिर अहिले अर्थ के लगाइदिनुहोस्, रामजीको गलामा मेली माने लगाइदिनु भयो। यसलाई भनौँ अब सही भाषामा पहिराउनु भयो। सियावर रामचंद्र की जय। सोहत जनु जुग जलज सनाला, ससिहि सभेत देत जयमाला। गावही छवि अवलोकी सहेली, सिया जयमाल राम उर मेली। रघुबर उर जयमाल देखी, देव बरसहि सुमना। सकुचे सकल भुवाल जनु, बिलोकी रवि कुमुद गन। रात्रिमा खिल्नेवाला फूल हुन्छ। अब त्यो के भनिन्छ भने सूर्यको प्रकाश देख्न साथ जो रात्रिमा खिलेको पुष्प हुन्छ त्यो के हुन्छ, खुम्चिन्छ या भनौँ ओइलिन्छ। त अब राजाहरूको स्थिति के रह्यो होला, जो यो धनुष भङ्ग गरेर हामी सीताजीलाई लगेर जान्छौँ भन्नेवाला, उनीहरू पनि त्यस्तै स्थितिमा पुगे जसरी सूर्यलाई देखेर रातमा खिल्नेवाला पुष्प ओइलिन्छन् वा खुम्चिन्छन्। त्यसैको अर्थमा यो सोरठाको ध्यान दिनुहोला। रघुवर उर जयमाल देखी, रघुवर रामजीका उर माने गलामा या हृदयमा, जयमालदेखि सीताजीद्वारा पहिराइएको जयमालालाई देखेर देव भने देवताहरू। अब देवताहरू कहाँ छन्? आकाशमा आफ्ना विमानमा चढिरहेका छन्। सारा भएको धनुष यज्ञको पुरा वृत्तान्त उनीहरूलाई थाहा छ, हेरिरहेका छन् नजिकबाट। समय समयमा जब जब रामजीले धनुष भङ्ग गर्नुभयो त्यस बेला पनि पुष्पवृष्टि गरेका थिए। अहिले सीताजीले जयमाला पहिराइदिएपछि देव बरसही सुमन, आकाशबाट देव देवताहरू बरसही माने वर्षाइरहेका छन्। के सुमन, सुमन माने फूलहरूलाई, यानि कि देवताहरूले पुष्पवृष्टि गरे। अब यो पुष्पवृष्टि रामजीका माथि हुन साथ सकुचे सकल भुवाल, सकल भुवाल, भुवाल माने राजाहरू, सकल माने सबै, सबै राजाहरू सकुचे माने अलि संकोच माने, या भनौँ राजाहरूले लाज माने। कसरी? जनु, जनु माने मानौ। कसरी? बिलोकी रवि कुमुद गण, रात्रिमा चन्द्रमाको प्रकाशमा खिल्नेवाला ये कुमुदगण यानी कमलका पुष्पहरू जसरी रवि माने सूर्यलाई बिलोकी माने देखेर उनीहरू ओइलाएको जस्तो हुन्छ या खुम्चिन्छन्, त्यस्तै ती राजाहरू पनि ओइलाएका जस्तै भए वा उनीहरू लाजले भुत्रुक्क भए। रघुबर उर जयमाल देखी, देव बरसहि सुमन, सकुचे सकल भुवाल, जनु बिलोकी रवि कुमुदगन। पुरा अरु व्योम बाजने बाजे, खल भए मलिन साधु सब राजे। सुर किन्नर नर नग मुनीषा, जय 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 कही देहि आशीषा। सीताजीले जयमाला लगाइदिन साथ देवताहरूले आकाशबाट पुष्पवृष्टि गरे। अनि तल के भयो? बाजने बाजे, बाजने बाजे, बाजाहरू बाजे बज्न थाले। कहाँ कहाँ? पुरा नगरमा बाजाहरू बज्न थाले। अरू व्योम देवताहरू के बाँकी रहन्थे? त्यहाँ त किन्नर छन्, गन्धर्वहरू छन्, सारा टोली लिएर माथि बसेका छन् आकाशमा। उनीहरू पनि व्योम बाजने बाजे, आकाशमा, व्योम माने आकाशमा बाजाहरू बजाउन थाले। अब यो सब बाजाहरूका बीचमा खल भए मलिन, खल माने दुष्टहरू मलिन भए, उनीहरू निराश भए। र त्यस्तै जहाँ दुष्टहरू निराश हुन्छन् त त्यहाँ सज्जनहरू खुसी हुन्छन्। साधु सब राजे, राजी हुनु, राजेको अर्थ राजी हुनु माने खुसी हुनु, साधुको अर्थ भयो सज्जनहरू खुसी भए। साथमा अरू को को प्रसन्न भए? सुर, सुर माने देवताहरू, किन्नर, किन्नर जातिहरू, नर मानिसहरू, नग नाग जातिहरू, मुनिसा, मुनिसा भन्नाले ठुल्ठुला ऋषि मुनिहरू। त के के गरे त यिनीहरूले? सुर किन्नर नर नग मुनिसा के गरे? जय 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 कही, यिनीहरूले जय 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 कही, जय जय भन्न थाले। अरू देही आशीषा, आशीर्वाद दिन थाले। पुरारु व्योम बाजने बाजे, खल भए मलिन साधु सब राजे। सुर किन्नर नर नग मुनीसा, जय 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 कही देहि आशीषा। नाचहि गावहि विबुध बधूटी, बार बार कुशो मांजलि छूटी। जहाँ तहाँ विप्र वेद धुनि करही, बन्दे बिरदा वलियो चरही। जनकपुरमा मेला जस्तो वातावरण भयो। कहीँ बाजा बजिरहेका छन्, कहीँ आकाशबाट पुष्पको वर्षा भइरहेको छ। मेलाको अनुमान गर्नुहोस् त, एकदम अलगै किसिमको हो हल्ला भए जस्तो जसरी चलिरहन्थ्यो, त्यस्तै मेला जस्तो वातावरण त्यस यज्ञ भूमिमा भयो। के के भयो त? नाचही गावही विबुध बधूटे, विबुध बधूटी, विबुध माने देवताहरू की, बधूटी माने वधुहरू यानि कि स्त्रीहरू के गरिरहेकी छिन्? नाचही गावही, नाचिरहेका छन्, गावही गाइरहेका छन्। अनि नाच्दै गाउँदै के गरेका छन् भने बार बार कुसुमाञ्जली छुटे, कुसुम अञ्जली, अञ्जलीमा रहेका फुलहरू छुटिरहेका छन्, मतलब त्यहाँ माथिबाट तल वर्षाइरहेका छन्। कहाँबाट छुट्ने हो? माथिबाट। किनकि देवदेवाङ्गनाहरू कहाँ छन् त? आकाशमा छन्। आफ्ना विमानमा चढेर यस यज्ञलाई हेरिरहेका छन् र उनीहरूका हातबाट कुसुम अञ्जली, अञ्जलीमा रहेका कुसुम माने पुष्पहरू छुटी माने बार बार छुटिरहेका छन्। जहाँ तहाँ विप्र वेद धुनी करही, विप्र के गरी सबले आफ्ना आफ्ना काम गरे। विप्र माने ब्राह्मणहरूले के गर्यो? उनीहरू नाच्न गाउनेमा त सामेल हुने भएन त वेदले के गर्ने हुन्? वेद ध्वनि करही, वेदको ध्वनि, वेदका मन्त्र उच्चारण गर्न लागे। अब बन्दीजनहरू थिए, मागधजनहरू छन्, सूतजनहरू छन्, उनीहरूले के गर्ने भए? यी राजा यस्ता भनेर वंशावलीको गान गर्ने हुन्। बन्दी, बन्दी माने वन्दना गर्नेवाला, नभए बन्दी कैदखानामा बन्द रहेकालाई पनि बन्दी भन्छ। तर ती बन्दी कस्ता? जेलभित्र परेका, थुनामा रहेका बन्दी भए। यहाँनिर त्यो अर्थ लागेन, बन्दी त बन्दी हो, बन्दी माने वन्दना गर्नेवाला। सूतगण, मागधगण भनेर पहिले आएको थियो नि त, ती उनीहरूले बन्दी वन्दना गर्नेवालाले के गरे? बिरिदावली, बिरिदावली माने वंशावली, राजाका वंशावली उच्च रही, उच्चारण गर्न लागे। उच्चारणको अर्थ भयो वर्णन गर्न लागे। कोही नाचिरहेका छन्, कोही गाइरहेका छन्, कोही हातमा फुल समातेर पुष्पाञ्जली अर्पण गरिरहेका छन्, कोही वेदका धुनीमा रमेका छन् भने कोही वंशावलीको गान गरिरहेका छन्। यस प्रकारको अवस्था जनकपुरको त्यस यज्ञशालामा भइरहेको थियो। नाचही गावही विबुध बधूटे, बार बार कुसुमाञ्जली छूटे, जहाँ तहाँ विप्र वेद धुनि करही, बन्दी बिरिदा वले उचरही। मही पाताल नाक जसु व्यापा, राम बरिसिया भंजे उचापा। करही आरती पुर नर नारी, देहि निछावरी वित्त विसारी। जसु व्यापा, जसु व्यापाको अर्थ भयो यस फैलियो। यस फैलिनमा धेरै समय लाग्दैन। राम्रो काम गरेमा, सत्कर्म गरेमा यस तुरन्त फैलिन्छ। जसु माने यसु, यस माने कीर्ति। त यहाँनिर कीर्ति व्यापा, व्याप माने व्याप्त भयो। व्याप्त हुनुको अर्थ फैलिनुलाई भनिन्छ। कहाँ कहाँ फैलियो? मही पाताल नाक जसु व्यापा। मही माने पृथ्वी लोकमा, पाताल माने पृथ्वी मुनिका सात लोकहरूमा, नाक माने हेर, नाकको अर्थ बताउँछु। नाकको अर्थ बुझ्नुहोस् है सम्झेर। नाक माने त स्वर्ग हो, जहाँ सुखै सुख छ। तर नाकभित्र तीन अर्थ छ। क माने हुन्छ सुख, ठिक छ। क माने के भयो भन्नुहोस् त? सुख।
अब जहाँ सुख छैन दुख यानि कि अक, अक माने के भयो? दुख। क माने सुख, अक माने दुख। नास्ति अकह नाकह, जहाँ दुख छैन फेरि त्यहाँ सुख यानि कि स्वर्ग। त बुझ्नुभयो नाकको अर्थ कति गहिरो भित्रसम्म छ, हैन? त्यहाँ सुख पनि छ, दुख पनि छ। फेरि अन्तिममा अर्थ आयो कि जहाँ दुख छैन यस्तो सुखको स्थान त्यसलाई नाक भनिन्छ। त सादा अर्थ भयो नाक माने स्वर्ग। स्वर्गमा किनकि दुख छैन, सुखै सुख छ। मही पाताल नाक जसु व्यापा। महिमा पृथ्वी लोकमा, पाताल लोकमा, स्वर्ग लोकमा जसु व्यापा कीर्ति फैलियो। कस्तो कीर्ति फैलियो? राम बरी सिया, रामजीले सीताजीको बरी वरण गरिसक्नुभयो। अरे कसरी, त्यो त धनुष तोड्नु पर्ने थियो। हो त भन्जेउ चापा, त्यही गरेर सीताजीको वरण गर्नुभएको हो, जुन प्रतिज्ञा पहिले जनकजीले लिनुभएको थियो। भन्जेउ चापा, चापा धनुषलाई भन्जेउ भञ्जन गर्नुभयो। कसले? रामजीले। त्यसै कारणले बरिसिय सीताजीको वरण गर्नुभयो। करही आरती पुर नर नारी, पुर माने नगरका नर नारी स्त्री पुरुषहरूले आरती करही आरती गर्नुभयो या गरे। देही निछावरी, देही दिए, निछावरी न्यौछावरी, आफ्नो उपहार आफ्नो भेट, कसरी? आफ्नो वित्त बिसारी, मसँग त्यो दिने हैसियत छ कि छैन यो सब बिर्सेर, वित्त बिसारी माने आफ्नो धन सम्पत्तिलाई पनि बिर्सेर जति ज्यादा हुन सक्थ्यो त्यो सम्पूर्ण श्री रामजीलाई भेट दिनुभयो, उपहार दिनुभयो। मही पाताल नाक जसु व्यापा, राम बरेसिया भन्जेउ चापा, करही आरती पुर नर नारी, देहि निछावरी बीत बिसारी। सोहति सिया राम के जोरी, छवि सिंगारु मन हो एक ठोरी। सखे कहि प्रभु पदगहु सीता, करति न चरण परस अति भीता। अब हेर्नुहोस् कस्तो रमाइलो प्रसङ्ग छ। सोहति सिया राम के जोरी। अब यहाँ त अब जयमाला लगाइदिएको अहिले वर्णन आयो, विवाहको वर्णन अझ आउला। विवाहमा चारै कन्याहरूको विवाह चारै राजकुमारसँग हुने निश्चय होला अब। तर हाम्रो विवाहको कार्यक्रम त हिजो भइसक्यो, विवाह पञ्चमीका दिन। अन्य विवाहहरू पनि यो विवाह पञ्चमीका सँगसँगै पनि विवाहको मौसम पनि सकियो। अनि यो सँगसँगै एउटा रमाइलो हुन्छ, माला लगाइदिने, चरण स्पर्श आदि गर्ने शिष्टाचार हो। एकले अर्कालाई मर्यादा त दिनु पर्यो नि, त यो सब शिष्टाचार हुन्। यो शिष्टाचार सिकाउँछ रामायण। सोहति सिय राम के जोरी, सोहति सुहाएको छ, सिय राम के जोरी, सीताजी र रामजीको जोडी बडा सुहाइयो त। छवि सिंगार मनहु एक ठोरी, एक ठोरी, ठोरी माने ठाउँमा, ठोरीको अर्थ के भयो?
एक ठाउँमा मनहु, एक ठाउँमा एकत्रित भएका छन्। के के? एक छवि, एक श्रृंगार, एक श्रृंगार रस। श्रृंगारू माने श्रृंगार रस, श्रृंगार रस पनि त सुन्दरता हो, छवि पनि सुन्दरता हो। सुन्दरता र श्रृंगार रस मानव एकै ठाउँमा उभिएका छन्। यस प्रकारको सीतारामजीको जोडी देखिएको छ। सखी कहई, सखी सुन्दर थिइन्, चतुर थिइन्, भनिन् अरे सखी जयमाला त लगायो, प्रभु पद गहु सीता, ए सीता जयमाला लगाएपछि चरण स्पर्श पनि गर्नुपर्छ, यही मर्यादा। प्रभु पद गहु, चरणको स्पर्श गर। तर सीताजी करती न चरण परस अति भीता, अति भीता एकदमै ज्यादा डराइन् सीताजी। करती न चरण परस, चरणको स्पर्श गर्न चरण समात्न सक्नु भएन। के का कारणले? अति भीता, ज्यादै डराएकी कारणले। सोहति सिय राम के जोरी, छवि सिंगारो मनहु एक ठोरी। सखी कहि प्रभु पद गहु सीता, करती न चरण परस अति भीता। गौतम तिय गति सुरति करी, नहीं परसति पग पान। मन बिहसे रघुवंश मनी, प्रीति अलौकिक जान। अब यहाँनिर कसैलाई प्रसन्नता होला, देख्नुभयो सीताजीले पनि रामजीको चरण स्पर्श गरे। हामी किन गरौँ पहिले, पछि त गर्नुभयो। तर यहाँ भन्नेवालाका लागि यो शब्द करती न चरण परस, हेर्नु चरण स्पर्श गर्नुभयो। तर यसको कारण के थियो? गौतम तिय गति सुरति करी, सुरति करी त्यो स्मरण गरेर, सुरति माने स्मरण गरेर, के हामीले सुनेका छौँ कि भगवान श्री रामको चरण स्पर्श हुनासाथ पत्थर की मूर्ति भएकी गौतम तिय गौतम की पत्नी अहिल्याको उद्धार भयो। यानि कि पत्थरै पनि मानवको देह रूपमा आइन्। अब यही स्पर्श गर्यो भने म के पो हुने हो, के थाहा है। गौतम तिय गति सुरति करी, गौतम तिय, तिय माने पत्नी, स्त्री, गौतम की स्त्री को भइन्? अहल्याजी। उनको गति, उनको गति माने उनको परिणति, पत्थरबाट मानव देह धारण गरी। यस्तो सुरति करी, सुरति माने स्मरण गरेर, नहीं परसति पग पा, नहीं परसति, यो सम्झेर स्पर्श गर्नु भएन। केलाई? पग माने पाउलाई, केले? पानी, पानी माने हातले। अब यो सब जानेर घटघटका वासी हुन् रामजी। मन बिहसे रघु वंशमणि, अब मनमा रघुवंशमणि रामजी मन बिहसे, मनमा हाँस्नु भयो, अब बाहिर त देखाउनु भएन। प्रीति अलौकिक जाने, सीताजी प्रेम त अलौकिक प्रेम हो सीताजीको, यसको प्रेम जानेको छ रामजीले। गौतम पत्नी अहल्याको यो गति स्मरण गर्न साथ जो पाउ स्पर्श गरेन, यो सम्झेर रामजी आफ्ना मनमा नै हाँस्नुभयो। गौतम तिय गति सुरति करी, नहीं परसति पग पान। मन बिहसे रघुवंशमणि, प्रीति अलौकिक जान। तब सिय देखी भूप विलासे, कूर कपूत मूढ़ मन माखे। उठे उठे पहिरी सनाह अभागे, जहाँ तहाँ गाल बजावन लागे। अब अलिकति पहिलेको भावलाई स्मरण गर्नुपर्ने हुन्छ, पहिलेको स्वाध्यायलाई स्मरण गर्नुपर्ने हुन्छ। राजाहरूका बीचमा कुरा चलिरहेको थियो। पहिले त यो शिव धनुषै भङ्ग हुँदैन, अनि यहाँबाट हामी जबरजस्ती सीताजीको हरण गरेर लगेर जान्छौँ। अरू कसैले धनुष भङ्ग गरे पनि हामी लगेर जान दिन्नौँ, हामी रोक्छौँ, हामी युद्ध गर्छौँ, हामी अपहरण गरेर लगेर जान्छौँ। यस प्रकारका केही राजाहरूले कुतर्क गरेको स्वाध्याय पहिले यहाँहरूले पढिसक्नु भएको छ। अब ती राजा जुर्मुराउन थाले। तब सिय देखी भूप अभिलाष। अब तब माने यो सब भइसकेपछि रामजीको गलामा सीताजीले माला पहिराइसकेपछि तब सियदेखि सीताजीलाई देखेर यिनको अपहरण गर्ने इच्छा राखेर भूप अभिलाष, भूप माने राजाहरू, जो ती दुष्ट राजाहरू अभिलाषे सीताजीको अभिलाषा गर्न लागे। कस्ता ती? ती क्रूर राजाहरू। कपूत, अब कपूत भन्नाले आफै कुपुत्र शब्द यहाँनिर आयो। ती दुष्ट, मूढ भनेका मूर्ख, मनमा खे, अब आफ्ना मनमा नै घमण्ड गरेर अभिमान गरेर अब यी आफ्ना कुराहरू एक आपसमा आफू अनुसारका ती ती दुष्ट राजाहरू एक आपसमा आफ्नो कुरा भन्न थाले कि हामीले सीताजीलाई आफ्नो हातबाट जान दिन हुन्न। त के गर्न थाले? उठी उठी पहिरे सनाह अभागे। अब ती अभागे शब्द दिनुभएको छ तुलसीदासजीले। यस्ता ती मूर्ख राजाहरू अभागा नै हुन् जो अब के गर्न थाले? उठी उठी पहिरी सनाह, सनाह माने यो कवच आदि जो युद्धका लागि जो पहिरिने गर्दछन्, युद्धका लागि लगाउनेवाला सनाह माने कवचहरूलाई उठी उठी पहिरी उठेर लगाउन थाले। जहाँ तहाँ अब त्यो कवच आदि लगाइसकेपछि, कवच कब लगाउँछन्? जब युद्ध गर्न तयार हुन्छन् तब लगाउने हुन्। त उनीहरू, यसको अर्थ के भयो? ती ती दुष्ट राजाहरू युद्ध गर्न तयार भए। जहाँ तहाँ गाल बजावन लागे, जहाँ तहाँ जताततै गाल बजाउन, जे पायो त्यही। गाल बजाउनुको अर्थ के भयो? जे पायो त्यही बोल्न थाले। सीताजीलाई लान्दिनौ, हामी लगेर जान्छौँ, लैजाने भए हामीसँग युद्ध गरेर अगाडि बढ, इत्यादि इत्यादि। यो आउला। जहाँ तहाँ गाल बजावन लागे, जे पायो त्यही धेरै कुराहरू बोल्न लागे। तब सियदेखि भूप अभिलाष, क्रूर कपूत मूढ मन माखे, उठी उठी पहिरे सनाह अभागे, जहाँ तहाँ गाल बजावन लागे। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। धेरै धेरै प्रणाम, साधुवाद यहाँको उपस्थितिका लागि। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।